हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा अङ्ग्रेजी भाषा र सिप चाहिँ कतिको महत्त्व छ हैन, कतिको चाहिँ आवश्यक छ भनेर हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा आउन लाग्नुभएको छ भने चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अहिले चाहिँ क्रोएसिया लगायत होल युरोपमा नै अफ सिजन सुरु भइसकेको छ र धेरै कम्पनीहरू चाहिँ चिसोले गर्दा टोटल्ली नै क्लोज भइसकेको छ हैन, बन्द भइसकेको छ। र यसरी कम्पनीहरू बन्द भइदियो भने चाहिँ यसको प्रत्यक्ष असर चाहिँ हामी फरेनर वर्करहरूलाई पर्छ है। जति पनि हामी नेपाली लगायत अरू जति पनि फरेनर वर्करहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष असर पर्छ। र यसरी धेरै कम्पनीहरू बन्द भइदियो भने चाहिँ अब हामीले पाइरहेको कामहरूबाट पनि हामी निस्किनुपर्ने हुन्छ हैन, कामहरूबाट निकाल्छ। यस्तो भइदियो भने चाहिँ धेरै समस्या हुन्छ। अब यत्तिकै नै बस्नुपर्ने हुन्छ धेरै महिना हैन, एक दुई महिना धेरै दिनहरू बस्नुपर्ने हुन्छ। र यो बिचमा चाहिँ यो अफ सिजनमा चाहिँ तपाईँहरूलाई भाषा र सिपको चाहिँ धेरै भूमिका हुन्छ, यो बिचमा चाहिँ धेरै महत्त्व हुन्छ। र अब यो चाहिँ कसरी भनेर चाहिँ अब म भन्नेछु है त। नेपाल साथै एसियाका धेरै कन्ट्रीहरूबाट क्रोएसिया लगायत युरोपका धेरै कन्ट्रीहरूमा वर्किङ भिजामा धेरैजना साथीहरू चाहिँ आइसक्नु भएको छ र कतिजना साथीहरू चाहिँ आउने सोचमा पनि हुनुहुन्छ होला। र पछिल्लो समयमा हजुरहरू धेरैजना सुनिरहनु भएको होला न्युजहरूमा हैन, धेरैजना साथीहरूले चाहिँ कामहरू नपाएर यत्तिकै बसेको, अलपत्र परेको, डकुमेन्टहरू नभएर कतिजना साथीहरूलाई त अझ नेपालले डिपोर्ट गरेको न्युजहरू पनि हजुरहरूले बेला बखतमा सुनिरहनु भएको होला। यस्तो न्युजहरू चाहिँ बेला बखतमा आइबस्छ हैन। र त्यस्तै क्रोएसियामा पनि यस्तो केसहरू चाहिँ भइरहेको छ है पछिल्लो समयमा। कतिजना साथीहरू चाहिँ अब कामहरू नभएर यत्तिकै नै बसिरहेको रहनु भएको छ, डकुमेन्टहरू नभएर यत्तिकै बसिरहनु भएको छ हैन। त्यही माथि अहिले अफ सिजन सुरु भइसक्यो, धेरै कम्पनीहरू चाहिँ क्लोज भइसकेको छ र त्यहाँ काम गर्ने साथीहरू चाहिँ अब सिटीमा गएर हैन यत्तिकै बस्नुपर्ने हुन्छ, एक महिना दुई महिना तिन महिना यत्तिकै नै बस्नुपर्ने हुन्छ। र यदि तपाईँहरूसँग चाहिँ भाषा राम्रो छ, सिप राम्रो छ हैन, सिप छ, दक्ष हुनुहुन्छ, यताको भाषा चाहिँ राम्रोसँग बोल्नुहुन्छ अथवा केही हदसम्म बोल्नुहुन्छ, अलिअलि बुझ्नुहुन्छ, इङ्ग्लिस पनि राम्रो छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यो बिचमा अब कामहरू यताउता नभए पनि खासै प्रब्लम हुँदैन। तपाईँहरू साथीभाइहरूसँग कन्ट्याक्ट गरेर अथवा यताको लोकल मान्छेहरूसँग भनेर हैन तपाईँहरू ओटी चाहिँ गजबले गर्न सक्नुहुन्छ है, एक घन्टा दुई घन्टा त्यस्तो भाषा छ भने चाहिँ, तपाईँहरूसँग सिप छ भने, भाषा छ भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फाइदा हो भाषाको हैन। र योभन्दा अगाडि चाहिँ मैले 5-6 महिना अगाडि चाहिँ केही भिडियोहरूमा मैले भनेको थिएँ, खासै भाषा अथवा इङ्ग्लिस नभए पनि हुन्छ भनेर चाहिँ मैले धेरै भिडियोहरूमा भनिसकेको थिएँ हैन, योभन्दा 5-6 महिना अगाडिको भिडियोहरूमा। र अहिलेको स्थितिमा चाहिँ भाषा चाहिँ एउटा अनिवार्य जस्तै भइसकेको छ है। तपाईँहरू अब यताको भाषा नजाने पनि इङ्ग्लिस भाषा चाहिँ तपाईँले अब नर्मल्ली एकदम क्लियरली बुझ्न नजाने पनि हैन, नसके नि बोल्न नसके पनि हैन, तर जो 60% 70% तपाईँले बुझ्नु चाहिँ एकदम जरुरी छ है। त्यति चाहिँ अब इङ्ग्लिस भाषा चाहिँ अनिवार्य जस्तै भइसकेको छ यहाँनिर। अब यताको मान्छेहरूले बोल्न त इङ्ग्लिस खासै बोल्दैन, तैपनि अब कतिपय साथीहरूले चाहिँ कतिपय मान्छेहरूले चाहिँ बोल्छ है यहाँनिर। अब कम्पनीहरूमा काम गर्ने हो भने चाहिँ तपाईँलाई इङ्ग्लिस चाहिन्छ। अब 90%ले नबोले पनि 10% इङ्ग्लिस बोल्छ र त्यस्तो खण्डमा चाहिँ अब तपाईँलाई इङ्ग्लिस पनि आउँदैन, अब यताको भाषा नै आउँदैन भने चाहिँ धेरै समस्या हुन्छ। यस्तो चाहिँ धेरै मैले देखिरहेको छु हैन, धेरै समस्या हुन्छ। तर यदि तपाईँलाई यताको भाषा आउँदैन तर इङ्ग्लिस आउँछ भने चाहिँ तपाईँलाई धेरै हेल्पफुल हुन्छ है, किनकि अब त्यही हो 90% नबोले पनि 10%ले बोल्छ। र प्रत्येक डिपार्टमा हजुरले काम गर्ने प्रत्येक डिपार्टमा चाहिँ एकजना इङ्ग्लिस बोल्ने हुन्छ र उसले नै अब इङ्ग्लिसबाट यस्तो त्यस्तो भनेर हामीलाई कामहरू अराएर हुन्छ। तर हामीले नै इङ्ग्लिस जान्दैन, हामीले बुझ्दैन भने चाहिँ धेरै प्रब्लम हुन्छ कामहरूमा। अब त्यही हो, अहिले चाहिँ यहाँनिर काम पाउनु भनेको चाहिँ एउटा कम्पिटिसन जस्तै भइसकेको छ। अब तपाईँ अब इङ्ग्लिस पनि छैन, भाषा पनि छैन भने चाहिँ तपाईँलाई त्यही हो, अब कम्पनीले अब त्यही हो वार्निङ पेपर दिने, त्यसरी अब भएन भने हैन, हामीले भाषा बुझेन, कामहरू बिगारे भने अब त्यही हो, अब उनीहरूलाई अहिले कामदारको आवश्यक छैन, त्यही हो, अब कम्पनीबाट निकाल्न पनि सक्छ है। यस्तो पनि मैले देखिरहेको छु पछिल्लो समयमा हैन, धेरैजना साथीलाई यस्तो पनि भइरहेको छ भाषाको प्रब्लमले गर्दा। र यदि तपाईँहरू चाहिँ आउने सोचमा हुनुहुन्छ हैन क्रोएसियामा भने चाहिँ इङ्ग्लिस भाषा चाहिँ क्रोएसियन भाषा नजाने पनि हैन, भाषा त यति आएर सिकिन्छ, क्रोएसियन भाषा त बिस्तारै बिस्तारै अब हामी यत्रो भएर आएको हैन, अब हामीलाई नै आउँदैन खासै त्यस्तो हैन, अलिअलि अलिअलि मात्रै बुझ्ने हो, त्यस्तो आउँदैन हामीलाई पनि भाषा। र पनि अब इङ्ग्लिस हल्का तपाईँले बुझ्नुहुन्छ भने चाहिँ धेरै हेल्प हुन्छ। तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने चाहिँ इङ्ग्लिस राम्रोसँग हैन अलिअलि बुझ्ने, हल्का बोल्न सक्ने र बुझ्न सक्ने भएर आउनुभयो भने एकदम राम्रो हुन्छ। अब जतिजना इङ्ग्लिस आउने हुनुहुन्छ उहाँहरूलाई त समस्या भएन, तर कतिजना इङ्ग्लिस अलिक कम आउने म जस्तै नै हुनसक्छ होइन। अब उहाँहरूलाई चाहिँ अलिकता राम्रोसँग हल्का फुल्का होइन बोल्न सक्ने भएर आउनुभयो भने हुन्छ। म नि त्यस्तो धेरै बोल्दिनँ, म नि हल्का फुल्का होइन यसो बुझ्छु र बोल्छु हल्का फुल्का होइन। त्यस्तो भएर चाहिँ आउनुभयो भने एकदम बेस्ट हुन्छ, हेल्पफुल हुन्छ है। र यस्तै हो, पछिल्लो समयमा चाहिँ अलिकता इङ्ग्लिसहरू चाहिँ चाहिन्छ नै है, कि भाषा चाहिन्छ कि त काम सिपहरू चाहिँ चाहिन्छ है, दुईवटामा एउटा चाहिँ चाहिन्छ। त्यो अहिले धेरैजना साथीहरू चाहिँ अब यहाँ आइसक्नु भएकोले गर्दा होइन, धेरै युरोपमा धेरै मान्छेहरू थुप्रेको छ। एउटा काम पाउनु चाहिँ मैले अघि नै भनिसकेँ, एउटा कम्पिटिसन जस्तै भएको छ। त्यही भएर गर्दा आफूमा पनि एउटा दक्षता हुनुपर्छ, भाषादेखि लिएर सिपहरू हरेक कुरा होइन। र यदि हामीसँग भाषा छ, सिप छ भने चाहिँ त्यो कामहरूको चाहिँ खासै प्रब्लम हुँदैन है। त्यही भएर गर्दा हजुरहरू यदि आउने सोचमा हुनुहुन्छ भने चाहिँ राम्रोसँग भाषा सिकेर आउनुभयो भने, मुख्य चाहिँ भाषा नै हो है, भाषा सिकेर आउनुभयो भने एकदम बेस्ट हुन्छ। हजुर अब भाषा भन्नाले त्यो अब कुन कन्ट्री जानुहुन्छ हल्का फुल्का त्यसको बारेमा केही सिकेर आउनुहोस्। र अब सिक्दैन भनेर अब भन्नुहुन्छ भने होइन, इङ्ग्लिस चाहिँ राम्रोसँग सिकेर आउनुभयो भने हुन्छ है, हल्का फुल्का बुझ्ने बोल्न सक्ने भएर आउनुभयो भने एकदम बेस्ट हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा अब यहाँ क्रोएसियामा चाहिँ र युरोपमा चाहिँ इङ्ग्लिस चाहिँ कति महत्त्वपूर्ण छ होइन, र सिपहरू कति महत्त्वपूर्ण छ भनेर चाहिँ हजुरहरूलाई केही आफ्नो अनुभवहरू सेयर गर्ने कोसिस गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.